सगवान भन्छ, 별마당 लाइब्रेरी हो यो चाहिँ होइन। अब नेपालीहरू पनि धेरै मान्छे आएर चाहिँ यो ठाउँलाई हेरेर अनि एडभर्टाइज गरेको त रमाइलो दृश्य अवलोकन गरेर अब हामी माथि माथितिर पनि जान्छौँ एकचोटि। अनि त्यो पछाडि अनि हाम्रो एकदमै हामी चार दाजुभाइ भेट भइरहेको छ हामी नेपाली। यो चाहिँ अहिले सुवनयकको तलपट्टि छियासाङ्गा हो। छियासाङ्गाको तलपट्टि बसेर म यहाँ साथीलाई कुर्दैछु, खोज्दैछु भनौँ। अब हामी यहाँबाट यो 별마당 लाइब्रेरी भन्ने ठाउँमा जाँदैछौँ आज। त्यहाँको लाइब्रेरी चाहिँ एकदमै अहिले एकदम प्रख्यात छ, एकदम फेमस छ। त्यही हेर्नको लागि भनेर आज हामी जाँदैछौँ। हाम्रो आशिष सर अब आउँदै हुनुहुन्छ, उहाँसँग भेट भए पछाडि अनि हामी उतातिर जानेछौँ। हेर्दै गर्नुहोस् मेरो भिडियो कस्तो बन्छ। त्यहाँको एकदम सुपर डुपर बन्छ जस्तो लागिरहेको छ मलाई। सबैजनाले त्यहाँ गएर चाहिँ भिडियोहरू हालिरहेको देख्न सकिन्थ्यो होइन, फोटोहरू खिचिरहेको देख्न सकिन्थ्यो। अब हामी पनि गएर खिच्छौँ त्यहाँ। केटिएक्स, म चाहिँ केटिएक्सको टिकट काउन्टरतिर जान लागेको। मैले टिकट काउन्टरै फेला पार्न नसकेर हैरान छ, बल्ल बल्ल आइपुगेँ जस्तो लाग्यो। ल अब यतै हुनुहुन्छ हाम्रो आशिष सर। यी यतापट्टि ल उहाँ सर, ल उहाँ हुनुहुन्छ हाम्रो आशिष सर, आशिष घले सर। ल सर, ल ल गुड मर्निङ सर, आइपुग्नु भयो? बेसरी कुर्नु पऱ्यो है सर, होइन त? ल ठिक छ। यो चाहिँ सुवन, ल हेर्न सक्नुहुन्छ सुवन कस्तो दामी छ होइन त सर? सुवन सही छ नि। के छ सर तपाईँको यसो आज हामी कता जाँदैछौँ अरे सर भन्नुहोस् त?
आज हामी मोबाइल सपमा जाँदैछौँ पहिला, त्यसपछि थोसगन भनेको लाइब्रेरी जाँदैछौँ।
पहिला मोबाइल सपमा जाँदैछौँ, लाइब्रेरी जाँदैछौँ। एकदमै अहिले यहाँ कोरियाको एकदम फेमस लाइब्रेरी यति चाहिँ छ कि त त्यो होइन। अब जे होस् हामीले पनि अब भिडियोतिर देखिरहेको, टिकटकतिर देखिरहेको, अनि अब त्यतातिर जान्छौँ, त्यहाँको अवस्था कस्तो छ कस्तो रहेछ भनेर हामी पनि हेर्दैछौँ। यो चाहिँ अब यहाँको सुवनको टिकट काउन्टर हो। अब टिकट काउन्टर चाहिँ ऊ त्यहाँनिर छ, त्यतातिर बसेर टिकट काटेर अब कोरियाको जुन कुनै ठाउँमा पनि लङ एक्सप्रेस अथवा चाहिँ लोकल जुन कुनै पनि काटेर जान सकिन्छ। त्यो चाहिँ ट्रेनको भयो के। ल ठिक छ। म त घुमेको घुमेँ नि, तल बाहिर नि घुमेको घुमेँ, 3-4 चोटि राउन्ड लगाइसकेँ, कहाँ हो कहाँ हो भनेर। अनि फेरि त्यहाँ तल सोधेर एउटा नानी रहेछ, अनि नानीलाई सोधेर अनि त्यो पछाडि बाहिर निस्किएर त्यसपछि माथिपट्टि जाँदाखेरि पो हुन्छ भन्ने कुरा गऱ्यो। ल ठिकै छ भनेर अनि त्यस पछाडि अनि बाहिर निस्किएर अनि बल्ल हिँडेको। नत्र भने त अघि नै आइपुग्ने नि म त। रमाइलो छ एकदमै कोरिया, काम मात्रै अलिकति गाह्रो हो यतातिर होइन सर? काम चाहिँ अलिअलि गाह्रै हो, बाँकी त एकदम रमाइलो छ। घुमघाम गर्नलाई, बाहिरको इन्भाइरोमेन्ट हेर्नको लागि चाहिँ एकदम रमाइलो छ।
यता जाने कि?
जताबाट गए नि हुन्छ, यतैबाट जाऊँ न त, यताबाट गएर यहाँ बाहिर बाहिर गए पनि हुन्छ। सुवन एकदमै ठुलो सहर हो सुवन पनि। सौल, त्यस पछाडि बुसान, त्यस पछाडि सुवन पर्छ होइन क्रमैसँग। अब हामी सुवनको सहरमा बाहिरतिर घुम्दैछौँ। अब चाहिँ हामी यो सुवन स्टेसन 1 नम्बर ट्रेन लाइनबाट अर्को चाहिँ स्टेसन हो ह्वास भन्ने चाहिँ ट्रेन स्टेसनमा छ त्यो 별마당 लाइब्रेरी चाहिँ भन्ने चाहिँ, त्यतातिर जान्छौँ। फर्स्ट अफ अल हामी त्यहाँ चाहिँ अब मोबाइल पसलमा छिरेर त्यस पछाडि जाने सोचमा छौँ।
चाहिँ सुवनको स्टेसनको बाहिरपट्टिको भाग हो यो चाहिँ।
बेलुकाको हुन्छ।
अब बेलुकाको ए हिजो बेलुकाकै बाँकी भनेको
बेलुकाको पार्टी एक्लै भरे पकाउनु पनि खच्चे होइन, टेस्टी पनि हुन्न।
हो त नि। ट्याक्क होइन, अब एकचोटि पकायो हो, ठिक छ होइन।
दिमागलाई पुग्ने पकाउँछ नि
बाहिर निस्किने भएपछि केही खाएर निस्क्यो भने नि राम्रो हुन्छ क्या होइन।
राम्रो।
के हो के हो भने कि अब साथीभाइ भेट भएपछि ल हामी दुईजना मात्रै भेट भयो त समस्या छैन। साथीभाइ अब कस्तो कस्तो साथी भेटिन्छ भेटिन्छ होइन फेरि। त्यही एकदमै राम्रो, जे होस् कोरियाले चाहिँ राम्रो विकास गरेको अवस्था हो यो। यस्तो विधि चाहिँ पुरा है बाबा बिल्डिङहरू। हाम्रो पनि अब नेपालको अब काठमाडौँमा त बिस्तारै बिस्तारै यस्तै यस्तै हुँदैछ होइन, तर पनि ठाउँ नै छैन अब के होइन। अब त्यो त्यसरी विकास गर्नलाई पनि अलिकति व्यवस्थित तरिकाले विकास भए पो। यतैबाट निस्क्यौँ क्या है।
अब यहाँबाट हटाइदिँदा त कसलाई के गर्नु मिल्दैन।
ताङै खिरोक हुल्के खियक ल हेर्नुहोस्।
बच्चाहरूलाई ट्याक्स ल्याउनु त
यो चाहिँ बच्चालाई खेलाउने ठाउँ सबैभन्दा लास्टको चाहिँ। तर सही छ हो आमै है, दामी छ ल। यो चाहिँ पुरा फ्लोर वाइज फरक फरक छ जस्तो छ। अहिले चाहिँ हामी यत्तिकै सपिङ सेन्टरतिर मात्रै देखिरहेछौँ अहिले चाहिँ सपिङ सेन्टरमा। यस्तो छ। अब हामी चाहिँ यतातिर यो चाहिँ अब सिक्ताङ भइहाल्यो रेस्टुरेन्टतिर। यस्तो छ स्टाफिल। आहा यस्तो राम्रो है,
उनीहरूको इङ्ग्लिस त फेरि बलात्कारै हुन्छ, इङ्ग्लिस त बलात्कारै हुन्छ उनीहरूको।
बलात्कार।
यो बिजी हो र होइन होला,
चौथोसम्म पुगौँ न हजुर, चौथोसम्म पुगौँ न सर, तै पनि के छ कसो छ हामी।
आइहाल्यो।
ल अब चाहिँ बल्ल भयो हाम्रो एकदमै।
हाम्रो
हामी चार दाजुभाइ भेट भइरहेको छ हामी नेपाली। म त म भइहालेँ, तपाईँको यसो परिचय दिनु न यार।
म प्रेम, घर चाहिँ प्युठान।
प्युठानबाट आउनुहुन्छ अहिले?
म प्रकाश कैलालीबाट।
कैलालीबाट। ए कहाँदेखि तपाईँ त अब यहाँ परिचय भइसकेको छ अघि नै, पहिले नै।
म चाहिँ आशिष।
कहाँदेखि आउनुभयो तपाईँ अहिले?
अहिले हामी
अहिले चाहिँ हामी थेगुबाट।
थेगुबाट? ल हेर्नुहोस्, थेगु भनेको निकै टाढाको बाटो हो होइन। अब अहिले यहाँ भनेको त सुवन भइहाल्यो होइन, सुवन सीमा। तर थेगुबाट आउनलाई धेरै समय लाग्छ, टाढा पनि छ। त्यहाँदेखिको यो ठाउँ हेर्नलाई भनेर उहाँहरू आउनुभएको छ है। अब हामी यहाँको चाहिँ भिडियोहरू सरसर्ती हामी राम्रो तरिकाले खिचेर हामी राख्ने कोसिस गर्छौँ। कस्तो बन्छ के बन्छ यसो हेरेर
कसको दिमागले गरा होला कि यत्रो?
प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु सम्पूर्णमा। त्यस पछाडि भिडियो कस्तो बन्यो लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके सर, यस्तो दिउँ न थम्स बेल। ल हेलो सर।
उहाँ चाहिँ
ब्लग म्यानेजर।
म्यानेजर हुनुहुन्छ उहाँ, एकदम ठिक छ ल। ठिक छ। त्यसो भए कम्पनी कस्तो छ, राम्रै छ?
ठिकै छ।
चेन्ज गर्नु भएको छैन के चेन्ज गर्नु
पहिला पहिलादेखि गरेको,
पहिला माथितिरै हुनुहुन्थ्यो कि?
पहिला उता, पहिला पनि त्यस्तै हो, त्यो कुन नाम हुन्छ
ए
अहिले त अनि छियक त्यही छियकमै बस्नुपर्छ भनेको नि है।
होइन, अहिलेको लेटेस्ट ऊ हो त, पहिला नै इन्ट्री भइसकेकोलाई त समस्या छैन त्यो त अहिले पनि।
नयाँलाई सेप्टेम्बरमा।
ठिक छ। अब हाम्रो चाहिँ यहाँबाट अब थोसोवानमा यो लाइब्रेरीमा चाहिँ कहाँ कहाँ के के हेर्न छ अथवा चाहिँ कहाँनिर कुन बुकहरू छ भनेर हामीले यहाँ सबै सर्च गर्न मिल्छ। यहीँ सर्च गरेर होइन, त्यस पछाडि अनि बुकहरू पर्चेस गर्न सकिन्छ यहाँबाट होइन। सबै व्यवस्था यति व्यवस्थित तरिकाले राखिदिएको छ कि यहाँमा होइन, अब हामीले सोच्न पनि सकिँदैन क्या, त्यस्तो व्यवस्थित तरिकाले राखेको छ यो, धेरै राम्रो छ। आज हामी यही दृश्य चाहिँ हामी देखाउने कोसिस गरिरहेछौँ सबैजना मिलेर। मान्छेहरू सबैजना पुरै यहाँ चाहिँ आएर होइन, अब नेपालीहरू पनि धेरै मान्छे आएर चाहिँ यो ठाउँलाई हेरेर अनि एडभर्टाइज गरेको पनि देखिन्छ। यो बनेको धेरै भएको छैन, यो समय चाहिँ लगभग तपाईँको 6 महिना 1 वर्ष पनि भएको छैन। अब कुन चाहिँ सोचेर कस्तो खालको चाहिँ डिजाइन, ग्रान्ड डिजाइनमा चाहिँ बनाएको होला यो जस्तो लाग्छ क्या है। ल हेर्नुहोस्, यस्तो पुरा तरिकाले चाहिँ यो सबै बुकै बुकै हो, पुरा भित्ताभरिको सब बुक नै हो। ल कोरियाको यो चाहिँ अहिले सबै ठाउँमा यो नेसनल इन्टरनेसनल सबै ठाउँमा चाहिँ अहिले यसको पुरै फेमस छ अहिले यो। ल हेर्नुहोस्, यो चाहिँ फेलमादाङ थोसगवान भन्छ, फेलमादाङ लाइब्रेरी हो यो चाहिँ। यसरी देख्न सकिन्छ है। यसमा चाहिँ विश्वभरको चाहिँ बुकहरू हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब इङ्ग्लिस मिडियमको, कोरियन मिडियमको हरेक बुकहरू छ होला, चाइनिजहरू छ जस्तो लागिरहेको छ मलाई पनि। हेरौँ होला। कस्तो खालको चाहिँ ग्रान्ड डिजाइनले चाहिँ होला सायद यो बनाएको। यहाँ चाहिँ अरू अरूको पनि एडभर्टाइज राखेको हो अथवा चाहिँ कस्तो खालको चाहिँ बुकहरू किन्न पाइन्छ, देख्न पाइन्छ भनेर राखेको जस्तो लाग्छ यहाँ। ल है सर, आइपुग्यो आइपुग्यो।
आइपुग्यौँ है त।
यहाँ आउने कत्रो चाहिँ प्लान थियो होइन, कत्रो सपना थियो, सपना साकार भयो नि त सर।
हजुर पक्कै पनि।
ल ठिक छ।
ए यो रहेछ नि त मेन त।
यहाँबाट हो क्या मेन, यहाँबाट चाहिँ सट्ट होइन यसरी गरेर यही फोटो देखिन्थ्यो क्या मजाले होइन।
यो देखियो हुन्थ्यो।
हजुर यसरी ट्याक्क यसरी माथिपट्टि देखिन्थ्यो। फेलमादाङ
मादाङ
थोसगवान। सर खुसी हुनुहुन्छ नि होइन?
ए खुसीको सीमै छैन सर।
सबैजना मात्रै आएर है यहाँ देख्ने देखाउने गर्थे, हामी पनि आइपुग्यो एट लास्ट।
फाइनल्ली
हो त नि, फाइनल्ली सर। ओके सर, यसो अब खिच्नुहोस् न, फोटो खिच्नुहोस् होइन, भिडियो खिच्नुहोस्। हामी पनि अब चाहिँ भाइरल गर्नु पऱ्यो नि होइन, हामी पनि आइपुगेको भनेर। आज चाहिँ यो ह्वास यो ट्रेन स्टेसनको तपाईँको फेलमादाङ थोसगवानबाट हामी अहिले लाइभ प्रत्यक्ष प्रसारणमा छौँ होइन, युट्युबमा। अब कस्तो लाग्दैछ भनेर हाम्रो अहिले मन त एकदमै हर्षोल्लास भइरहेको छ होइन सर? यस्तै यस्तै भिडियोहरू तपाईँले मेरो च्यानलबाट हेर्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, घन्टी बेल आइकन बजाउनुहोस्। त्यस पछाडि अनि सुरेन श्रेष्ठ मेरो भ्लग हेर्दै गर्नुहोला। हामी अझ राम्रो राम्रो भिडियोहरू यहाँबाट खिचेर राख्ने कोसिस गर्छौँ। यो ठाउँमा चाहिँ धेरै टाढा टाढाबाट मान्छेहरू आउने गर्दछ। यो रमाइलो ठाउँ भएको भएर रमाइलो दृश्य है। अहिले चाहिँ एकदम फेमस, रिसेन्टली एकदमै फेमस भएको ठाउँ हो भएको कारणले गर्दाखेरिमा मान्छेहरूको चहलपहल एकदमै धेरै छ होइन। हाम्रो यहाँ साथीहरू पनि अघिसम्म चाहिँ लाज मान्दै हुनुहुन्थ्यो, अब बल्ल लाज खुलेको जस्तो लाग्छ। बल्ल यहाँ अब फोटोग्राफीको काम कुरो हुँदैछ। एकदमै हो, यो हो नि त तरिका सर। हो नि होइन, हो त नि, ब्यागबाट कसरी निकाल्ने? यस्तो यताबाट हो क्या, साइडबाट नि खिच्न पऱ्यो नि। यता क्यामेराम्यान हुनुहुन्छ। यसमा चाहिँ एकदमै बुकहरू अब इयागी हानगुक्सा भनेको छ, अब कस्तो कस्तो खालको होइन, हरेक थरीको चाहिँ बुकहरू पढ्न पाइन्छ यसमा चाहिँ।
यहाँ चाहिँ पुरै फ्यामिली नै लिएर आएर त्यस पछाडि घुम्ने ठाउँ जस्तो लाग्छ। सबै मान्छेहरू त्यसरी आएको छ, कोरियनहरू, विदेशीहरू सबैजना देख्न पाइन्छ यहाँ चाहिँ। त्यही भएर रमाइलो ठाउँ छ। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा आएर हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्, रमाइलो दृश्य हेर्नुहोस्। अब हामी निस्किन्छौँ यहाँबाट रमाइलो दृश्य अवलोकन गरेर। अब हामी माथि माथितिर पनि जान्छौँ एकचोटि, अनि त्यो पछाडि हामी निस्किनु पर्ला। हाम्रो आशिष सरको क्याटवाक हुँदैछ अहिले, इन्ट्री हुँदैछ र चाहिँ
यहाँ यहाँबाट देखाऊ
फेलमादाङ लाइब्रेरीमा उहाँको एकदमै क्याटवाक सही भएर निस्किएको छ।
यहाँबाट देखाऊ न।
ठिक छ नि सर, होइन? एकदम राम्रो ठाउँमा आइपुग्यो हामी आज। ल अब हामी यहाँबाट निस्केर हिँड्छौँ। थोसोवान। अब यहाँ चाहिँ विभिन्न कन्सर्टहरू पनि हुने गर्दो रहेछ। यो चाहिँ कन्सर्टहरू यतापट्टि छ है। ए सोङ यङजु भन्ने चाहिँ तपाईँको चाहिँ यो पियानो वाद रहेछ होइन। यो चाहिँ कन्सर्टहरूको सबै यो कुन कुनको कसको कहिले कहिले हुने भनेर होला सायद यो चाहिँ होइन। अनि त्यस पछाडि उनीहरूको सबै हिस्ट्रीहरू पनि बाँकी लेखिरहेको रहेछ यतातिर है। एकदमै राम्रो छ। यहाँ चाहिँ अब कहिले कहिले हो भनेर यहाँ सबै व्यवस्था पनि पुरै छ। ल यस्तो आनन्द रमाइलो खालको छ, एकदमै रमाइलो पाराको। त्यही भएर हाम्रो पनि एकदमै ठुलो रहर थियो, इच्छा थियो यहाँ आउने। हामीले चाहिँ सामाजिक सञ्जालमा देखेको, देख्दाखेरिमा कहिले चाहिँ अब जाने होला हामी जस्तो लाग्थ्यो, तर हामी एट लास्ट आइपुगेको छौँ आज। ल यता हाम्रो यहाँ यता सरको इन्ट्री हुँदैछ, अर्को फेरि सरको उहाँको इन्ट्री धमाकेदार हुँदैछ, धमाकेदार इन्ट्री हुँदैछ। ल वाउ, ल हिरोको इन्ट्री है, हिरोको इन्ट्री। वाइ
भयो
ल ठिक छ। तपाईँहरू चाहिँ यो सबै चिजहरू चाहिँ अनि तपाईँको नगरिकन त अनि
चस्मा फेरि
अलि भएन।
9 महिना भयो किन्न सकिएको छैन, महँगो छ नि त कोरियामा।
ओके, ओ ल ठिक छ। ल सरहरूको यहाँ फोटो सुट हुने कार्यक्रम भइरहेछ। ल है त, 1 2 3 गो।
यो बिचमा ल्याउनु न, बिचमा ल्याउनु, यो अलिक बिचमा ल्याउनु त
भएन र
सेन्टरमा।
हेर्नु त कस्तो भयो, नत्र नि फेरि वान्स मोर हानिदिउँला। धेरै कुरा गर्न सक्छ, लेडिजहरूले पनि धेरै कुरा गर्न सक्छ भन्ने बुकहरू रहेछ, एकदमै राम्रो। यहाँबाट होइन हामीले धेरै कुराहरू चाहिँ सिक्न सकिन्छ, बुकहरू हेर्न सकिन्छ, किन्न सकिन्छ, पढ्न सकिन्छ होइन। सबैजना आउनुहोस् यो ठाउँमा, घुम्नुहोस्, हेर्नुहोस् भन्न चाहन्छु है त। अनि मेरो भिडियोलाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है त।